राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले अहिले रिसर्च गर्नुभएछ, नेपालभरिका 3000 मान्छेलाई सोद्धाखेरि पार्टीभित्र शल्यक्रिया गर्नुपर्छ भन्नुभएको छ, डाक्टरी भाषामा होला, उहाँ महामन्त्री पनि हुनुहुन्छ। र मै भनिदिन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा छिटो सकिन्छ यति गल्ती गरेको खण्डमा। किन भन्दाखेरि यो डिजिटल मिडियाका मान्छे हुन् सबैजना, डिजिटल मिडियाका मान्छे सबै बाठै हुन्, खासै लाटा चाहिँ होइनन्। यो पार्टीहरूको वित्तीय वाक्क दिक्क प्याक्क देखेर यो पार्टीको जो भागबन्डा, यो अहिलेको अवस्था, यो साधारण बच्चाले पनि जान्दछ यो कुरा। यो गर्दाखेरि मान्छेहरू वाक्क दिक्क भएर राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन, हर्क अथवा नयाँ नयाँ कसलाई हुन्छ, अब अरूकै नयाँ आउला त्यसलाई दिने, यी डिजिटल मिडियाका मान्छे हुन्। र यसमा गल्ती गरे ठ्याक्कै छिटो भड्किन्छ पनि। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि सुन्नुहोस्, सायद सुन्नुहुन्छ, यो मेरो भिडियोहरू हेर्नुहुन्छ, किनभने धेरै जसो मैले पनि नयाँकै समर्थन गरेर आएको। सबभन्दा छिटो सकिन्छ, किनभने एमाले, काङ्ग्रेस, माओवादी कुरा नहो, एमाले काङ्ग्रेसका चाहिँ के छ भन्दाखेरि पहिलेदेखि रुखमै भोट हालेको, ओ हाम्रो त रुखै हो, रुखभन्दा अन्त हातै जाँदैन होइन, सूर्य हो, सूर्यभन्दा अन्त हातै जाँदैन भन्ने उहाँहरूको चाहिँ त्यस्तो धारणा छ मान्छेहरूको। उहाँले चाहिँ जतिसुकै गल्ती गर्नुहोस्, गरे पनि उहाँहरूको हात यताउता जाँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसो हुँदैन, सबैभन्दा छिटो सकिने नै यो। जस्तो डिजिटल मिडियाको यति, इन्डियामा हेर्नुहोस्, एउटा ध्रुव राठीले मोदीको सत्तालाई हल्लाएर थिलो थिलो बनाएर अहिले बहुमत ल्याउँछु, 400 पार गर्छु भनेको मोदीलाई जम्मा 140 भन्दा माथि ल्याउन दिएन, बहुमतसम्म पनि पुगेन। अहिले मोदीको सत्ता हल्लिँदैछ, कहिले नीतिश कुमारलाई ढोक्दैछन्, कहिले नाइडूलाई ढोक्दैछन्, कहिले के गर्दैछन्, यो परिस्थिति हुन्छ। त्यो हुनाले अहिले डिजिटल मिडियाको जमाना छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै पनि गल्ती छुट पनि छैन, गर्न पाउँदा पनि पाउँदैन, पायो भने सबैभन्दा छिटो सकिन्छ। जस्तो बालेनको हिसाबमा जान बरु ठिक छ, बालेन अहिले ठिकै ठाउँमा हिँडिराख्नु भएको छ। तर फेरि अर्को कुरा के छ भने बालेनको चाहिँ कार्यकारी उनी प्रत्यक्ष निर्वाचित एउटा जस्तै भयो, उनलाई चाहिँ कसैले हल्लाउन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी कहिले यता कहिले उता समात्दै हिँड्न पर्ने अवस्था छ। त्यो हुनाले यो जनताले हेरिरहेछन्, हेर्छन् पनि। जहिले पछि समय राजदूतको कुरा छ, हेर्नुहोस् त राजदूतमा के छ त भन्दाखेरि 8वटा भाग एमालेलाई अनि दुईटा राष्ट्रिय स्वतन्त्र पार्टी र एकजना माओवादीलाई भनेर यसरी बाँडफाँड यस्तै यस्तै काम गर्दै थाल्यो भने एकदमै छिटो सकिने छ।